स्पेस अपडेटका साथमा।
डिसहोम फाइबरनेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
सत्ता साझेदार दलहरूको बैठक सोमबार अपराह्न बस्ने। बैठक अपराह्न 4 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने तय भएको प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयद्वारा जानकारी। यद्यपि मन्त्री परिषद बैठक समेत सोही समयमा रहेकाले उक्त समय फेरबदल हुन सक्ने। बागमती प्रदेशमा वन व्यवस्थापनको काम अघि बढाउन समस्या उत्पन्न। प्रदेश सरकारले वन क्षेत्रको व्यवस्थापनका लागि ऐन निर्माण गरे पनि कार्यान्वयनमा आउन सकेन। प्रदेश सरकारले प्रदेश क्षेत्रका वनको व्यवस्थापनका लागि 2076मा प्रदेश राष्ट्रिय वन ऐन बनाएको जानकारी। तर सङ्घीय सरकारले दिगो वन व्यवस्थापन रणनीति निर्माण नगर्दा प्रदेश सरकारले बनाएको उक्त ऐन कार्यान्वयनमा आउन सकेन। सेवा खरिदमा विद्युतीय माध्यमबाट भुक्तानी गरेमा उपभोक्तालाई नगद प्रोत्साहन स्वरूप भुक्तानी गरेको करको 10% रकम फिर्ता दिने निर्णय आन्तरिक राजस्व विभागद्वारा एक सूचना प्रकाशित गर्दै आम उपभोक्ता, व्यवसायी तथा सरोकारवाला सबैलाई कार्यान्वयन गर्न सूचित। कसैलाई पनि पछाडि नछाडौँ, सँगसँगै कार्य गर्दै शान्तिको प्रगति, दिगो विकास र मानव सम्मान वर्तमान र भावी पुस्ताका लागि नाराका साथ संयुक्त राष्ट्रसङ्घको 79औं महासभा अमेरिकाको न्युयोर्कमा सुरु हुँदै। महासभा भोलिबाट सुरु हुने भए पनि उच्चस्तरीय साधारण छलफल भने आगामी असोज 8 गतेदेखि हुने। उक्त छलफल असोज 12 गतेसम्म हुने र समापन असोज 14मा हुने कार्यतालिकामा उल्लेख। पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 111औं जन्म जयन्ती आज मनाइँदै नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर सङ्घर्ष गरेका कोइरालाको निधन 2039 साउन 6 गते दिवसका अवसरमा कङ्ग्रेस भातृ संस्था र बीपी सङ्ग्रहालय समितिले मुलुकभर विभिन्न कार्यक्रम गर्ने पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जानकारी। 2015 सालको आम निर्वाचनमा पार्टीले 2/3 बहुमत प्राप्त गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बनेका कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनैतिक नेतृत्व लिएको स्मरण। नेपाल प्रहरीका कर्मचारीलाई आफूभन्दा माथिल्लो अधिकारीबाट स्वीकृति नलिई राजनैतिक लगायत विभिन्न शक्ति केन्द्रसँग भेटघाट गर्न रोक। व्यक्तिगत स्वार्थका लागि मन्त्री, दलका नेता, बिचौलिया र व्यापारी मार्फत कर्मचारीको दबाव दिन थालेपछि प्रहरी प्रधान कार्यालयले स्वीकृति बिना बाहिरी भेटघाटमा रोक लगाएको जानकारी। सरकारी कार्यालयमा खाजा समय आधा घण्टा कायम। सरकारी कार्यालयमा खाजा समय 1 घण्टाबाट घटाएर हरेक दिन 1:30देखि 2 बजेसम्म कायम गरिएको प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुकबाट जानकारी। कार्यालयको खाजा समयको नियमलाई उल्लङ्घन गरेको पाइए हेलो सरकारमा गुनासो गर्न अनुरोध। नदी किनारमा 40 मिटरको मापदण्ड खारेजीको माग गर्दै कालो ब्यानरसहित काठमाडौँमा प्रदर्शन। सर्वोच्च अदालतले नदीको मापदण्ड थप 20 मिटर कायम गरेपछि ठाउँ ठाउँमा स्थानीयहरू विरोधमा। सर्वोच्चको फैसलालाई न्यायिक नभएको भन्दै आइतबार गोकर्णेश्वर नगरपालिकाका स्थानीयले मापदण्डको विरोध गर्दै जोरपाटीमा गरे प्रदर्शन। महानगरपालिकाले कानुन कार्यान्वयन गर्न खोज्दा जनता उचाल्ने काम भइरहेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको आरोप। खोलाको मापदण्डको कानुन आफै बनाउने तर त्यसलाई कार्यान्वयन गर्न खोज्दा जनता उचालेर महानगरपालिकाको नेतृत्वको विरोध गर्ने काम बन्द गर्न आग्रह। काठमाडौँ महानगरलाई गाली गरेर न्याय नपाइने पनि तर्क। सप्तरीको तिरहुत गाउँपालिकाका तत्कालीन उपाध्यक्षसहित 11 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। रकम हिनामिना गरेको अभियोग। 11 लाख बिको दावी। गाउँपालिकाको वडा नम्बर 1 देखि वडा नम्बर 5 सम्म सोलर बत्ती जडान गर्ने योजनामा नापी किताब अनुसार कार्य नगरेको तथा वास्तविक कार्यभन्दा बढी भुक्तानी भएको ठहर। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली असभ्य भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको आरोप। अबको समय सरकार बनाउनेतिर भन्दा पार्टी पुनर्निर्माणतिर लाग्ने जिकिर। मन लाग्दै निर्णय नगर्न सरकारलाई चेतावनी। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले बुझाए मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई 9 बुँदे स्मरण पत्र। पत्र मार्फत 48 घण्टाभित्र माग पूरा नगरे सरकार विरुद्ध अनसन बस्ने चेतावनी। आफू नेतृत्वको सरकारले ल्याएको कार्यक्रम वर्तमान सरकारले कटौती गरेको आरोप। पूर्व मुख्यमन्त्री कार्कीले आफूले जनताले तिरेको कर जनताकै लागि उपयोग गर्ने नीति लिएको पनि उल्लेख। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले गर्यो उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गभर्नर महाप्रसाद अधिकारी लगायतसँग छलफल। प्रतिवेदन निर्माणका सन्दर्भमा छलफल। समितिले निकालेका निष्कर्ष र प्रतिवेदनलाई कार्यान्वयन गर्ने प्रतिबद्धता। सहकारीको चम्किलो भविष्यका निम्ति समितिको प्रतिवेदन महत्त्वपूर्ण हुने भन्दै समितिको कामलाई सरकारले महत्त्वका साथ हेरिरहेको अर्थमन्त्री पौडेलको तर्क।
लुम्बिनी प्रदेशसभा सदस्य धनबहादुर केसी कारागार चलान। 33 वर्ष पुरानो मुद्दामा दोषी ठहरिएका सांसद केसीले आइतबार रुकुम पूर्व जिल्ला अदालत पुगेर गरे आत्मसमर्पण। 33 वर्ष पहिले धनबहादुरलाई रुकुम जिल्ला अदालतले कृत्य मुद्दामा दोषी ठहर गर्दै सुनाएको थियो 1 वर्ष कैद र 2000 जरिवानाको फैसला। श्रीमतीसँगको अंश मुद्दामा प्रदेश सांसद केसीले कृत्य गरेको अभियोगमा साबिक रुकुम जिल्ला अदालतले उनी दोषी ठहर भएको जानकारी। काठमाडौँका नदी किनार बस्तीको पक्षमा उभिन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। सर्वोच्च अदालतको फैसलाबाट जनताको निजी सम्पत्तिमाथिको संवैधानिक अधिकार हनन भएको जिकिर। जनताको पक्षमा उभिएर दबाफ कार्यक्रम गर्ने उल्लेख। कोरोना बीमा भुक्तानी रकम पाउनुपर्ने माग गर्दै सर्वोच्चमा रिट दर्ता। सोमबारका लागि पेशी। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाइयो। करिब 11 अर्ब कोरोना बीमाको भुक्तानी गर्न बाँकी। हाल देशभर मनसुनी वायुको प्रभाव। मनसुनको न्यून चापियो रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित। मौसम पूर्वानुमान महाशाखाका अनुसार सोमबार देशभर आंशिकदेखि साधारणतया बदलिरहने। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। ओलम्पियन सङ्गिना वैद्यद्वारा राष्ट्रिय खेलकुद परिषद राखेपको तालिम तथा प्रशिक्षण विभागको उपनिर्देशक पदबाट राजीनामा। सोभितराज परसाईलाई तालिम तथा प्रशिक्षण विभागको निर्देशक बनाएकोमा असन्तुष्टि जनाउँदै सङ्गिनाले सदस्य सचिव टङ्कलाल घिसिङलाई बुझाइन् राजीनामा। आफ्नो कार्य मूल्याङ्कन राम्रोसँग नभएको र जुनियरलाई पदको पगरी दिँदा आफ्नो आत्मसम्मानमा चोट पुगेको भनाई।